अनि यहाँ हामी जुन चाहिँ यो केप आउँदै थिएँ, त्यहाँनिर चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ यहाँनिर गाउँको मान्छेहरूले चाहिँ यहाँनिर डस्टबिन बनाइदिएको छ, तर आउनेहरूले चाहिँ के गरिदिँदैछ भने सबै मैला यहाँ यो युज नगरेर चाहिँ बाहिर फ्यालिदिँदैछ। कृपया तपाईँहरूले जहाँ पनि डस्टबिन देख्नुहुन्छ यसको भित्र हाल्नुहोस् मैला चाहिँ, होइन? यसरी बाहिर फोहोर गऱ्यो भने चाहिँ राम्रो पनि देख्दैन। त्यही भन्न चाहन्छु कि अब उहाँ गाउँकोहरूले यति मेहनत गरिरहेको छ, यस्तो मजाले अर्ग्यानिक बाँसको बुनेर मजाले बनेर चाहिँ राखिदिएको छ बाटोमा, फोहोर मैला नफालिदियोस् भनेर, किनकि यहाँनिर भनेको यो जग्गा चाहिँ पवित्र जग्गा हो। त्यो कारणले उनीहरूले यहाँनिर डस्टबिन बनाइदिएको छ, तर जुन चाहिँ यहाँ आउँदैछ मान्छेहरू घुम्नु, उनीहरूले चाहिँ यसलाई प्रोपर युज गरिदिएको छैन। यसलाई चाहिँ मजाले युज गरिदिने, किनकि यसरी फोहोर मैला फाल्यो भने चाहिँ हेर्नुहोस् त अब कति हाउडे मैला देख्दैछ, राम्रो देख्दैन। त्यो चाहिँ अब हाम्रो अलिकति सबैजनाले अब जुनै काम गर्दा पनि अब राम्रो काम गर्नु पऱ्यो, होइन? यसरी फोहोर मैला बाहिर फ्याँक्नु हुँदैन, यसले बादमा हामीलाई नै असर पार्छ। सो त्यही भन्न चाहन्छु, डस्टबिनहरू राखिदिएको छ, प्रोपर मजाले युज गरिदिनु होला तपाईँहरूले।